लैनसिंह वाङदेल 1976 देखि 2058 प्रसिद्ध चित्रकार र साहित्यकार हुनुहुन्छ। उहाँले थुप्रै सुन्दर चित्रहरू कोर्नु भएको छ। माइतीघर, मुलुक बाहिर, लङ्गडाको साथी लगायतका दर्जनौं साहित्यिक पुस्तक पनि लेख्नु भएको छ। नेपाली कला, संस्कृति र पुरातत्व सम्बन्धी अरू थुप्रै पुस्तक पनि उहाँद्वारा लेखिएका छन्। कलाकार वाङदेल युरोपमा एकल चित्रकला प्रदर्शन गर्ने पहिलो नेपाली समेत हुनुहुन्छ। कंचनजङ्घामा सूर्योदय र सूर्यास्त हेर्दै। दार्जिलिङको तकबर कमान मेरो जन्मस्थान हो। म जन्मेको 8 महिनापछि नै मेरी आमाको मृत्यु भएछ। मेरो पालन पोषणको काम मेरी बजैबाट भएछ। बजैलाई म आमा भन्थेँ। उहाँ मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मेरो पुर्ख्यौली घर चाहिँ सगरमाथा अञ्चलको खोटाङ जिल्लामा रहेछ। बाजे बजैहरू खोटाङ र दार्जिलिङ ओहोरदोहोर गरिरहनुहुन्थ्यो। बाटामा जङ्गलै जङ्गल पर्थ्यो। उहाँहरू जङ्गल र पाटीमा बास बस्नुहुन्थ्यो। बाटोमा चोर डाँका र जङ्गली जनावरको डर हुन्थ्यो रे। एकपटक बास बसेको ठाउँमा डाँका आएछन्। यो थाहा पाएपछि बजै निकै डराउनु भएछ। बाजे चाहिँ खुकुरी उद्याउन थाल्नु भएछ। बाजेले खुकुरी उद्याएको देखेपछि डाँकाहरूले भात खानुभयो, अझै सुत्नु भएको छैन भनेर त्यत्तिकै हिँडेछन्। बजै यात्राका धेरै सम्झना मलाई सुनाउनुहुन्थ्यो। यसकै आधारमा मैले मुलुक बाहिर भन्ने किताब नै लेखेको छु। मेरो प्रारम्भिक अध्ययन गाउँमा नै भयो। गाउँमा सानो प्राथमिक स्कुल थियो। परीक्षा सकिएपछि हामी सबैलाई लस्करै बेन्चमा राखियो। गुरुले परिणाम सुनाउनु भयो। म प्रथम भएछु। मेघमान तामाङ भन्ने मेरो मिल्ने साथी थियो। परिणाम सुनाएपछि उसले मलाई भन्यो, म पहिला हुन्छु भनेको तँ पो भएछस्। पहिला दोस्रो भयो भने के हुन्छ भन्ने पनि मलाई थाहा थिएन। त्यसैले साथीको कुरा सुनेर म अलमल्ल बनेँ। प्राथमिक शिक्षा पुरा भएपछि केही समय घरमै बसेर पढेँ। त्यतिखेर गाउँघर डुल्थेँ, हरिया वन जङ्गलमा रमाउँथेँ, रमाइला भिरपाखा देखेर दङ्ग पर्थेँ। अबेला घर फर्कन्थेँ। कंचनजङ्घामा सूर्य उदाएको र अस्ताएको दृश्य एकदम राम्रो देखिन्थ्यो। म हेरिरहन्थेँ। त्यही स्वच्छन्द वातावरणले म आकर्षित भएँ। त्यसकै प्रभावले म लेखक र कलाकार भएको हुँ। एक दिन एकजना शिक्षक मेरो घरमा आउनुभयो। उहाँले बुबालाई भन्नुभयो, तपाईँको छोरा जेहेन्दार छ, उसलाई स्कुल पठाउनुपर्छ। शिक्षकले भनेपछि बुवाले घरमा कुरा गर्नुभयो अनि दाजुलाई बन्दोबस्त मिलाउन भन्नुभयो। आर्थिक रूपमा हाम्रो परिवार त्यति सम्पन्न थिएन। मलाई बजारको सरकारी स्कुलमा 7 कक्षामा भर्ना गरियो। त्यही स्कुलबाट मैले 10 कक्षा उत्तीर्ण गरेँ। प्रत्येक कक्षामा म पहिला हुन्थेँ। स्कुलमा सूर्यविक्रम गेवालीले इतिहास र धरणीधर कोइरालाले नेपाली पढाउनुहुन्थ्यो। पारसमणि प्रधान पनि शिक्षक हुनुहुन्थ्यो। उहाँहरू तिनैजनाले मलाई प्यारो गर्नुहुन्थ्यो। उहाँहरूसँगको सम्पर्कले मलाई प्रेरणा मिल्यो। यी तीन व्यक्तित्वको छत्र छायाबाट नै म जङ्गली केटो सभ्य नागरिक भएँ। एक दिन स्कुलको वार्षिक उत्सवमा भव्य समारोह आयोजना भयो। समारोहमा क्यासेटबाट कलात्मक धुन बजाएर धुनको आधारमा चित्र बनाउन लगाइयो। त्यसमा मेरो चित्र उत्कृष्ट ठहरियो र बङ्गालका गभर्नरबाट मैले पुरस्कार पाएँ। स्कुलको पढाइ पुरा भएपछि बुवाले डाक्टरी वा इन्जिनियरिङ पढाउन जोड गर्नुभयो। मैले मानिनँ र कला पढ्ने जिद्दी गरेँ। केही नलागेपछि बुवाले पनि मान्नुभयो अनि मैले कलकत्ता गएर कला क्याम्पसमा उच्च अध्ययन गरेँ। सानोमा मैले उपन्यासका किताब पनि प्रशस्त पढेँ। प्रेमचन्द्र, मोपासा, बालजाक, टल्स्टाय र टुर्गानोभका उपन्यास मलाई मन पर्थ्यो। फ्रेन्च र रसियन साहित्यबाट म प्रभावित छु। कलकत्ता र पेरिसबाट कलाको उच्च अध्ययन गरेपछि म लन्डन बस्न थालेको थिएँ। राजा महेन्द्रको अनुरोधमा नेपाल आएको हुँ। पुर्ख्यौली ठाउँमा आएर देशको सेवा गर्न पाएकामा मलाई गौरव लागिरहेको छ। कला र साहित्य क्षेत्रमा पनि सरकारले लगानी गरेमा नयाँ पुस्ताले राम्रो गर्न सक्छन् भन्ने मलाई लाग्छ। प्रत्येक घरमा एक दुईवटा चित्र सजाउने बानीको विकास गर्नुपर्छ भन्ने म ठान्छु। कला र संस्कृतिमा नेपाल अति समृद्ध रहेको मैले पाएको छु।